आदरणीय मित्रहरू, तपाईलाई एनआरआरआई डिस्प्ले नेपाल युट्युब च्यानलमा स्वागत छ। श्रोता, तपाईले यस भिडियो मार्फत बिधालय निरिक्षेक अन्तर्गत पर्ने नेपालमा शिक्षा भन्ने शीर्षकमा बिधालय तहको शिक्षा भन्ने शीर्षकबाट तपाईले जानकारी पाउनुहुनेछ। र तपाईले यस च्यानलबाट विशेष गरी तपाईले शिक्षक सेवा आयोग सम्बन्धी प्राथमिक तह, न्यून माध्यमिक तहदेखि माथितिर तपाईले गणितको र नेपालीको भिडियो पाउनुहुनेछ भने प्रत्यक्ष लाइभ गरेको काठमाडौँको भिडियो पाउनुहुन्छ भने प्रावि तहको तपाई सबै विषयको लाइभ भिडियो पाउनुहुनेछ भन्ने जानकारीका साथ अब हामी धेरै गन्थन भन्दा पनि हामी विषय वस्तुतिर प्रवेश गर्छौं। श्रोता, तपाई यो भिडियो सुन्ने यस च्यानल मार्फत पहिलो श्रोता हुनुहुन्छ भने तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई एकपल्ट सब्स्क्राइब गर्नुपर्ने हुन्छ तपाईले, किनभने यस्ता यस्ता जानकारीहरू तपाईसँग चाहिँ पुर्याउन सजिलो हुन्छ र तपाईलाई कस्ता भिडियो चाहिन्छन् त्यही अनुसारको हामीलाई बनाउन चाहिँ सजिलो पर्ने भएकोले त्यो अनुरोध गर्न चाहन्छु र विषयवस्तुतिर नै बढ्न चाहे। र अब छ प्राथमिक तह 1 देखि 5 अध्ययन गर्ने उमेर तहका मध्ये तलका मध्ये कुन भन्छ? 1 देखि 5 भनेपछि तपाईको 6 वर्षदेखि एक कक्षा पढ्ने भन्छ हैन, 5 कक्षादेखि एक वर्ष पढ्ने, एक कक्षा पढ्ने भन्छ। त्यही भएर 5 देखि 9 वर्षसम्मको उमेर हो। त्यसै शिक्षा ऐन 2028 अनुसार आधारभूत तह भन्नाले तल दिएका मध्ये कति कक्षासम्मको शिक्षालाई चिनिन्छ भन्दा आधारभूत तह 28 को अनुसार 0 देखि 8 कक्षासम्मलाई आधारभूत तह भनेको छ। त्यो भने 28 अनुसार शिक्षा ऐन 28 ले नै त्यस्तो भनेको रहेछ, पहिलेदेखि नै 0 देखि 8 भनेको रहेछ। त्यसपछि कक्षा 1 देखि 8 सम्मलाई आधारभूत तह भनी तलका मध्ये कुन कुन मान्यता दिएको छ भन्दा 1 देखि 8 मान्यता दिएको विद्यालय क्षेत्र सुधार एसएसआरपीले पनि दिएको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 63 ले पनि दिएको छ, त्यस्तै विद्यालयको पाठ्यक्रमले पनि भनेको छ भने यसले सबैले भनेका छन् 1 देखि 8 भनेर। देशभक्ति राजभक्ति सिकाई चरित्र निर्माण गर्ने भन्ने राष्ट्रिय शिक्षा पद्धतिको योजना अन्तर्गत कुन तहको उद्देश्य थियो भन्दा यो चाहिँ थियो निम्न माध्यमिक तहमा राखेको थियो यसलाई देशभक्ति राजभक्ति सिकाई चरित्र गर्नु भनेर निम्न माध्यमिक तहमा राखेको छ। त्यस्तै श्रोता, विक्रम सम्वत 2010 सालभन्दा अगाडि नेपालको बिधालय तहको संरचना कस्तो थियो भन्दा 10 सालभन्दा अगाडि चाहिँ 3-2-3-2 थियो 10 भन्दा अगाडि। सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 18 अनुसार विद्यालय शिक्षाको संरचना कस्तो थियो भन्दा यो 5+6 को थियो। सर्वाङ्गीण शिक्षा पद्धतिको प्रतिवेदन 18 ले सिफारिस गरे, प्रतिवेदन भन्ने बित्तिकै तपाईँले सिफारिस भन्ने बुझ्नुपर्छ। 18 चाहिँ 5+6 गरेको थियो। विद्यालय शिक्षाको संरचना। पाठ्यक्रम कार्यान्वयन योजना 2038 अनुसार विद्यालय शिक्षाको संरचना तलको मध्ये कुन हो भन्दा 5+2+3 थियो। राष्ट्रिय शिक्षा आयोग 49 अनुसार शिक्षाको संरचना तलका मध्ये कुन हो भन्दा 5-3। विक्रम सम्वत 2028 मा नेपालको विद्यालय शिक्षाको संरचना कस्तो थियो भन्दा 28 सम्म चाहिँ 3-4-3 रहेको थियो। त्यस्तै विद्यालय क्षेत्र सुधार योजनाका अनुसार आधारभूत तह तलको मध्ये कुन हो भन्दा आधारभूत तह भनेर 6 देखि 8 हो। विद्यालय क्षेत्र सुधारले चाहिँ त्यो भनेर चाहिँ 6 देखि 8 मानेर रहेछ। त्यस्तै राष्ट्रिय पाठ्यक्रम प्रारूप 63 ले 2063 माध्यमिक तह कति कक्षादेखि कति कक्षासम्म हुने भनी निर्धारण गरेको छ भन्दा 9 कक्षादेखि 12 कक्षा माध्यमिक तह भनेको छ पाठ्यक्रम प्रारूप 63 ले। राष्ट्रिय शिक्षा पद्धति योजना 28 देखि 32 अनुसार प्राथमिक शिक्षाको संरचना कति वर्षको थियो भन्दा 3 वर्षको 28 देखि 32 मा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 63 ले आधारभूत तहमा अध्ययन गर्ने बालबालिकाको उमेर समूह कति तोकेको छ भन्दा 5 वर्ष पूरा भई 12 वर्षसम्मका भनेको छ, आधारभूत तहमा अध्ययनरत। त्यस्तै गोन्पा अथवा गोम्बा शिक्षाको कक्षा 1 देखि 5 को पाठ्यक्रम ढाँचा नेपाल सरकारले कहिले स्वीकृति गरेको भन्दा 1 देखि 5 को ढाँचा चाहिँ गोन्पा शिक्षा गोम्बामा 2065 सालदेखि स्वीकृति गरेको रहेछ। गोन्पा 1 देखि 5। गुम्बा शिक्षातर्फको कक्षा 6 देखि 8 को पाठ्यक्रम ढाँचा नेपाल सरकारले कहिले स्वीकृति गरेको हो भन्दा स्वीकृति चाहिँ पाठ 6 देखि 8 को ढाँचा फेरि अर्कोलाई 65 मा गरेर यसलाई 67 मा गरेर 6 देखि 8 को 1 5 को 65, यसलाई चाहिँ 67। गुरुकुल शिक्षातर्फ कक्षा 1 देखि 5 को पाठ्यक्रम ढाँचा नेपाल सरकारले कहिलेदेखि स्वीकृत गरेको हो भन्दा विक्रम सम्वत 2067 सालदेखि 1 देखि 5 को पनि स्वीकृत गरेको 67 मा गरेको छ। राष्ट्र, राष्ट्रिय लोकतन्त्र, मानव अधिकारप्रति सम्मान गर्ने समालोचनात्मक तथा संरचनात्मक सोच भएका स्वाभिमानी तथा अरूलाई सम्मान गर्ने र आफू नेपाली भएकोमा गौरव गर्ने नागरिक तयार गर्ने उद्देश्य तल दिएका मध्ये कुनको उद्देश्य हो भन्दा शिक्षाको राष्ट्रिय उद्देश्य हो। प्राविधिक तथा व्यावसायिक मावि कक्षा 10 मा हाल कति पूर्णाङ्क पठन पाठन हुने व्यवस्था छ भन्दा यो 10 विषयको प्राविधिक तथा व्यवसायमा अरूमा 8 छ, यसमा 2 विषय प्लस 10 छ। स्थानीय तथा राष्ट्रिय स्तरमा व्यवसाय, पेशा एवं रोजगारीका साथै आवश्यकता अनुसार अन्तर्राष्ट्रिय रोजगारी तथा उन्मुख उत्पादनमुखी र सिपयुक्त नागरिक तयार गर्न सहयोग गर्ने शिक्षाको उद्देश्य कुन तहको उद्देश्य हो भन्दा यो चाहिँ शिक्षाका राष्ट्रिय उद्देश्य हुन्। राष्ट्र राष्ट्रिय शिक्षाका सक्षमताहरू 8वटा रहेका छन्। पूर्व प्राथमिक शिक्षाको उद्देश्य तलका मध्ये कुन होइन भन्दा पूर्व प्राथमिक शिक्षाको उद्देश्यमा नपर्नेवाला साक्षर बनाउने भन्ने चाहिँ होइन। पूर्व प्राथमिक शिक्षामा साक्षर बनाउने होइन। त के हो भन्दा प्राथमिक शिक्षाको लागि पूर्व तयारी गर्ने हो, सरसफाई र सुरक्षा सम्बन्धी बानी बसाल्ने हो, सामान्य शिष्टाचार गर्ने प्रेरित गर्ने हो। प्राथमिक शिक्षाको उद्देश्य तलका मध्ये कुन होइन भन्दा प्राथमिक शिक्षाको उद्देश्यमा नपर्नेवालो दुई ठाउँ रहेछ लागेका छन्। त्यस्तै प्राथमिक शिक्षाको उद्देश्य तलका मध्ये कुन होइन भन्दा प्राथमिक शिक्षाको उद्देश्यमा नपर्नेवालो राष्ट्र र प्रजातन्त्रप्रति आस्थावान भन्ने चाहिँ होइन प्राथमिक शिक्षाको। त प्राथमिक शिक्षामा के हो त भन्दा कला सौन्दर्यप्रति अभिरुचि जगाई सृजनात्मक सिपको विकास गर्ने, आधारभूत भाषिक तथा गणितीय सिपको विकास गर्ने, ज्ञान, सूचना प्रविधि, वातावरण र स्वास्थ्य सम्बन्धी आधारभूत ज्ञान तथा जीवन उपयोगी सिपको विकास गर्ने हो भने माथिको यसमा के अरे राष्ट्र र प्रजातन्त्रप्रति आस्थावान चाहिँ होइन। को राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 पहिलो पटक कहिले परिमार्जन गरेको हो भन्दा 2071 सालमा गरेको पहिलो परिमार्जन। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले न्यून माध्यमिक तहको उद्देश्य कुन कुरालाई जोड दिएको थियो भन्दा विद्यार्थीहरूको चरित्र निर्माणमा जोड दिएको थियो। नेपालको शिक्षाका राष्ट्रिय उद्देश्यहरू निर्धारण गर्ने जिम्मेवारी कुन निकायको हो भन्दा यो नेपाल सरकारको। आधारभूत शिक्षा कक्षा 1 देखि 8 सम्म तहगत सक्षमता तलका मध्ये कुन होइन भन्दा नहुनेमा असामाजिक असमानता हटाउने चाहिँ होइन त हुन् के भन्दा प्राकृतिक र जीवबीचको अन्तर सम्बन्धको बोध गराउने, सूचना र विचारहरूको आदान प्रदान गराउने, असल सामाजिक व्यवहारको विकास गराउने हुन् भने असामाजिक असमानता हटाउने चाहिँ होइन। आधारभूत तह कक्षा 6 देखि 8 को पाठ्यक्रम 2019 थियो भन्दा आइए वा सो सरहको तालिम प्राप्त गरेकालाई लिने भनेको थियो। निम्नमाध्यमिक तहमा आइए लाई भनेको थियो, आइएड। त्यस्तै प्राथमिक तहको अन्त्यमा कस्तो परीक्षा लिने व्यवस्था राष्ट्रिय शिक्षा पद्धतिको योजनाले गरेको छ भन्दा जिल्ला स्तरीय परीक्षा। राष्ट्रिय शिक्षा पद्धति योजना त्यही 2028 ले गरेको जिल्ला स्तरीय भनेर संघीय गाउँपालिका अनुसार फरक छ। निम्न माध्यमिक तहको अन्त्यमा कक्षा 7 मा राष्ट्रिय शिक्षा पद्धति योजनाले कस्तो परीक्षा लिने व्यवस्था गरेको थियो भन्दा यसमा अञ्चल स्तरीय परीक्षा लिने व्यवस्था गरेको थियो। राष्ट्रिय शिक्षा पद्धति योजना 28 देखि 32 ले कति किसिमको माध्यमिक विद्यालयको व्यवस्था गरेको थियो भन्दा माध्यमिक विद्यालय चाहिँ 3 किसिमका थिए। राष्ट्रिय शिक्षा पद्धति योजना 28 देखि 32 ले माध्यमिक तहको अन्त्यमा कस्तो किसिमको परीक्षा हुने व्यवस्था गरिएको थियो भन्दा यो राष्ट्रव्यापी परीक्षा हुने व्यवस्था गरेको थियो। उच्च स्तरीय शिक्षा आयोगले माध्यमिक तहको पाठ्यक्रम कति पूर्णाङ्कको विषय अनिवार्य हुनुपर्छ भनी सिफारिस गरेको थियो भन्दा 600 पूर्णाङ्कको। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 49 ले सिफारिस गरेको निम्न माध्यमिक शिक्षाको उद्देश्य तलका मध्ये कुन होइन भन्दा वैज्ञानिक सुझबुझ भएका नागरिक तयार गर्नु भन्ने होइन। त के हो भन्दा निम्न माध्यमिक तहको चरित्रवान नागरिक तयार गर्नु, श्रमप्रति सकारात्मक भावना भएका नागरिक तयार गर्नु, राष्ट्र प्रजातन्त्रप्रति आस्थावान नागरिक तयार गर्नु हो। राष्ट्रिय शिक्षा आयोगले माध्यमिक तहलाई कति किसिममा विभाजन गरेको छ भन्दा 3 तहमा। शिक्षा सम्बन्धी उच्च स्तरीय कार्य समितिको प्रतिवेदनले कुन उमेर समूहका बालबालिकालाई प्राथमिक शिक्षामा भर्ना नगरिने व्यवस्था गरेको छ भन्दा 5 वर्ष पूरा भई 6 वर्ष नलागिसकेका 10 वर्ष उमेरका हो भने 5 वर्ष पूरा 6 वर्ष नलागेका भन्नेलाई चाहिँ यिनी सबैलाई गरेका छ भने माथिको कुन संशोधनले विद्यालय तहका आधारभूत तह कक्षा 0 देखि 8 भनिएको छ। 0 देखि 8 र माध्यमिक तह 9 देखि 12 भनी पहिलो पटक वर्गीकरण गरेको थियो भन्दा शिक्षा यो 8औं को संशोधनले गरेको थियो। धार्मिक शिक्षाको रूपमा रहेको गुम्बा र मद्रासा शिक्षाको कक्षा 1 देखि 3 को साप्ताहिक पाठ्यभार र पूर्णाङ्क कति रहेको थियो भन्दा साप्ताहिक पाठ्यभार चाहिँ 34 थियो भने पूर्णाङ्क 600 राखेको थियो। मद्रसा शिक्षा दिनीयता भन्नाले के बुझिन्छ? मद्रसा शिक्षामा दिनीयता भन्नाले आचरण शिक्षा भन्ने बुझिन्छ। यसमा सामाजिक शिक्षा होइन, धार्मिक होइन, स्वावलम्बन शिक्षा होइन, आचरण शिक्षा चाहिँ हो मद्रसा शिक्षामा दिनीयता भन्नाले। राष्ट्रिय जागरण 2068 अनुसार प्राथमिक तह 1 देखि 5